अब देशमा साँच्चीकै अभिभावक जन्मिएको छ, साँच्चीकै अभिभावक बन्न लायक नेताहरू छान्नेछ र त्यो अभिभारा चाहिँ राप्रपा नेपालका साथीहरूले राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वले चाहिँ त्यो अभिभारा पुरा गर्नेछ भन्ने यो बागलुङले सन्देश दियोस्।
तपाईहरू धेरै पाप गर्नुभयो यो देशमा, तपाईहरूले धेरै जनतालाई मार्नुभयो, धेरै जनतालाई रुवाउनुभयो। त्यो पापबाट मुक्ति पाउनको लागि अब तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस्, अन्य धर्म कर्म गर्नुहोस्, शरीरले सक्नुहुन्छ भने तीर्थयात्रा जानुहोस्। यदि तपाईहरू तीर्थयात्रा गर्न जाँदा तपाईहरूको स्विस ब्याङ्कको खातामा खाता रित्तिएको छ भने तपाईहरूलाई हामी त्यो तीर्थयात्रा गर्नको लागि तपाईँको स्विस ब्याङ्कमा हामी पैसा राखिदिनेछौँ, अथवा हामी तपाईँको स्विस ब्याङ्कको खातामा फेरि जनताले चन्दा उठाएर तपाईँलाई तीर्थयात्रा गर्नको लागि सहयोग गर्नेछ।
राप्रपा पार्टीले चाहिँ एउटा वंशवादलाई चिरेर, एउटा जातिवादलाई चिरेर जसरी राजेन्द्र लिङ्गदेनज्यू अध्यक्षमा आउनु भएको छ,
राष्ट्र सङ्कटमा छ। यो सङ्कटलाई जोगाउन सक्यो भने युवा नेताले लिङ्गदेनले मात्रै बचाउन सक्दछ।
बालसेनाको अध्यक्ष, अब सायद कम्युनिस्ट आन्दोलनको उर्वर भूमि बागलुङ। अब म विगतमा एउटा कम्युनिस्ट आन्दोलनबाटै एउटा स्कुलिङ भएर आएको व्यक्ति र आज यो राप्रपाको कार्यक्रममा शुभकामना दिनलाई आइपुग्दाखेरि धेरै मान्छेलाई अचम्म पनि लाग्छ। अब मलाई अलि विवादित माओवादी पृष्ठभूमिमा हेर्दाखेरि अलि विवादित जस्तो, कहिले चाहिँ प्रचण्डलाई हेग लाने भन्ने कुरा, कहिले युद्ध अपराधको कुरा गर्ने भनेर एउटा अभियन्ताको रूपमा ज्ञानेन्द्रजी हामी सँगै एउटा अभियानमा पनि सँगसँगै हामी अभियान पनि चलायौँ। आज ज्ञानेन्द्रजी पार्टीको नेता भइसक्नु भएको छ, युवा नेता, उहाँलाई बधाई पनि भन्न चाहन्छु। र सँगसँगै एउटा देशले हिजो हामी आन्दोलनमा लागिरहँदाखेरि जसरी वंशवादको कुरा गऱ्यौँ, जसरी परिवारवादको कुरा गऱ्यौँ, जसरी जातीयवादको कुरा गऱ्यौँ, त्यही नेतृत्वहरूले स्कुलिङ गरेका शिष्य हामी र त्यही नेतृत्वहरूले आज त्यही कुरालाई चाहिँ पछ्याइरहेको अवस्थामा राप्रपा पार्टीले चाहिँ एउटा वंशवादलाई चिरेर, एउटा जातिवादलाई चिरेर जसरी राजेन्द्र लिङ्गदेनज्यू अध्यक्षमा आउनु भएको छ, पक्कै पनि यो परिवर्तनको सङ्केत हो भन्ने लाग्छ। र उहाँलाई पनि म एउटा शुभकामना भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। सँगसँगै यत्रो वर्ष भइसक्यो हामीले परिवर्तनको नाममा धेरै आन्दोलनहरू, धेरै दुःख पीडा पनि झेलेका छौँ, सबै कुरा गरेका छौँ। म धेरै ठुलो भाषण चाहिँ भन्न आएको होइन, म आज विशेष यहाँ आएको चाहिँ तपाईँहरूको यो कार्यक्रमलाई शुभकामना दिन र यहाँ जसले राप्रपा पार्टी प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई बधाई पनि दिन आएको हुँ। र एउटा खुसी लाग्छ, एउटा जनजातिको छोरालाई हामीले हुन त बाहुनहरूलाई धेरै हेऱ्यौँ, बाहुनवादले बिगाऱ्यो भनेर भनिरहेछौँ, तर हामीले साथ किन नदिने त जनजातिको छोरालाई भन्ने एउटा प्रश्न पनि उठिरहेको थियो। त्यही कुरामा हाम्रो भविष्यमा सहकार्य पनि हुनसक्छ होला जस्तो लाग्छ। आज म एउटा शुभकामना दिन मात्र म तपाईँहरूको सामने आएको छु। भविष्यमा हाम्रो लामो लामो सहकार्य हुनसक्छ र त्यो सहकार्यको यात्रामा हामी सँगै सँगै हुन सक्छौँ भन्ने पनि म चाहिँ विश्वस्त छु। र सँगै यो पनि भन्न चाहन्छु, यो देशले धेरैचोटि अभिभावक खोजेको थियो तर एजेन्टहरू मात्र पायो, अभिभावक पाउन सकेन। त्यो अभिभावक ग्रहण गर्ने ताकत यो राप्रपा पार्टीले र अहिलेको नेतृत्वले राखोस् भन्ने म शुभकामना दिन चाहन्छु। एजेन्ट धेरै भए। म अघि बिहान आउँदै गर्दाखेरि तपाईँको पोखरा हुँदै अब म बागलुङ कालिका माताको एउटा आशीर्वाद पनि भनौँ, एउटा शक्तिपीठको आशीर्वादले मैले अघि दिल विकास बुवालाई पनि भने, तपाईँ यस्तो ठाउँमा जन्मिनु भएको छ, यो शक्तिको केन्द्रको ठाउँमा, तर यहाँ किन यस्तो दानव जस्ता मान्छेहरू नेतृत्वमा छानिरहेका छन्, किन यहाँ अभिभावक पाउन सकेन होइन, किन चाहिँ यहाँ चाहिँ यस्ता खालका चाहिँ जहिले झुटा सपनाहरू देखाएर चाहिँ नेतृत्वहरूलाई पुर्याउनलाई जनताहरू उत्प्रेरित भएका छन् भन्ने एउटा जिज्ञासा पनि राखेको थिएँ। आशा गर्छु म बागलुङ कालिकाले अबको यो स्थानीय निर्वाचन, यो प्रतिनिधि सभाको निर्वाचनमा यस्ता एजेन्टहरूलाई फालेर यो बागलुङले नेतृत्व गरोस्, यो बागलुङले एउटा सन्देश दियोस्, यो बागलुङले एउटा बिगुल फुकोस्। अब देशमा साँच्चीकै अभिभावक जन्मिएको छ, साँच्चीकै अभिभावक बन्न लायक नेताहरू छान्नेछ र त्यो अभिभारा चाहिँ राप्रपा नेपालका साथीहरूले राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वले चाहिँ त्यो अभिभारा पुरा गर्नेछ भन्ने यो बागलुङले सन्देश दियोस्।
राप्रपालाई हराउमा भोट हाल्नुपर्छ भन्ने निर्णय गरे सबैको किन चिन्ता गर्नुहुन्छ? गयौँ माथि गाउँमा, एकजना केदार भन्ने हाम्रो क्षेत्रीय अध्यक्ष, उहाँ एउटा मात्रै हुनुहुन्थ्यो। उहाँको बाउ अहिले पनि काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ, सायद यहाँ सुन्नु आउनु भएको छ उहाँ अहिले। मैले गएर बाउ होइन अब छोरा सही बाटोमा हिँडेको छ, तपाईँले साथ दिनुपर्छ भन्दाखेरि सहज रूपमा भन्नुहुन्छ। हामीलाई उकुस मुकुस भएको छ, हामीलाई उकुस मुकुस भएको छ, अब यिनले लिङ्गदेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने सबैको आवाज आयो। अहिले सबै सुन्नु आएको छ। त्यस कारणले हामीले काम गरौँ। अबको समय हाम्रो हो, मलाई कुनै मतलब छैन दाजुभाइ दिदीबहिनीहरू। म 80 वर्ष पुगेको मान्छे, यो मेरो नाफाको जिन्दगी हो। भीमप्रसाद गौतमले अहिले पनि कसम खाएर तपाईँलाई निवेदन गर्न सक्छु, यो अञ्चलमा कुनै एकजना विरोधीले पनि भीमप्रसाद गौतमले भ्रष्टाचार गर्यो भनेर भन्छ भने म कानमा कौरी घुमाएर हिँड्नु तयार छु। म त्यो मान्छे हुँ। यो जिल्लाको विकास र निर्माण, यो अञ्चलको विकास र निर्माण भीमप्रसाद गौतमले जति गरेको छ, यो सायद नआउनेले गर्छ, न पहिलाकाले गरे। त्यस कारणले मेरो यो नाफाको जीवनलाई यो राष्ट्र बचाउने अभियानमा म लागेको छु। दाजुभाइ दिदीबहिनीहरू, राष्ट्र सङ्कटमा छ, यो सङ्कटलाई जोगाउनु सक्यो भने युवा नेताले लिङ्गदेनले मात्रै बचाउन सक्दछ। त्यस कारणले सायद मेरो समय भइसक्यो होला, म लामो बोल्न चाहँदैन। मैले तन मन जागर चलाएर तपाईँहरूलाई मेरो यो नाफाको जिन्दगीले जति सक्छ त्यो सहयोग र सद्भावना गर्नेछु। मेरो निम्ति केही छैन दाजुभाइ दिदीबहिनीहरू, नाङ्गै आउने हो नाङ्गै जाने हो, जे जति गर्न सकिन्छ यही गर्ने। त्यस कारणले यो 81 वर्षको उमेरमा पनि म गाउँ गाउँ घुमेको छु।
मिठा मिठा भाषण, ठुला ठुला सपना त जनतालाई बाँडे, आफ्नो आकांक्षा त पुरा गर्नुभयो, तर जनताको आकांक्षालाई कहिले पुरा गर्न सक्नु भएन। त्यसै कारणले गर्दा अब तपाईँ वृद्ध नेताहरू, तपाईँ बाजे भइसकेका नेताजीहरूलाई विश्राम लिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले देशलाई अत्यन्तै सङ्कटको अवस्थामा धकेलिसकेको कारणले गर्दा अब यो देशमा र जनतामाथि गर्नुभएको पापलाई पुण्य कमाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आफ्नो अमूल्य मत दिई आफूले गरेको पापबाट पुण्य कमाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू अब यो देशको बागडोर सम्हाल्ने होइन, तपाईँहरू अब उमेर पुगिसक्यो, तपाईँहरू धेरै पाप गर्नुभयो यो देशमा, तपाईँहरूले धेरै जनतालाई मार्नुभयो, धेरै जनतालाई रुवाउनुभयो। त्यो पापबाट मुक्ति पाउनको लागि अब तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस्, अन्य धर्म कर्म गर्नुहोस्, शरीरले सक्नुहुन्छ भने तीर्थयात्रा जानुहोस्। यदि तपाईँहरू तीर्थयात्रा गर्न जाँदा तपाईँहरूको स्विस ब्याङ्कको खाता रित्तिएको छ भने तपाईँहरूलाई हामी त्यो तीर्थयात्रा गर्नको लागि तपाईँको स्विस ब्याङ्कमा हामी पैसा राखिदिनेछौँ अथवा हामी तपाईँको स्विस ब्याङ्कको खातामा फेरि जनताले चन्दा उठाएर तपाईँलाई तीर्थयात्रा गर्नको लागि सहयोग गर्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी देश र जनताको लागि, देश र जनताको हितको लागि जस्तो सुकै मूल्य चुकाउन पनि र जस्तो सुकै समस्या आए पनि सहन तयार भइसकेका छौँ। त्यसै कारणले गर्दा म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिलेको यस चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिई आफूले गरेको पापबाट पुण्य कमाउनको लागि म विनम्र अनुरोध गर्दै, समय धेरै धेरै ढिलो भइसकेको छ। मभन्दा पछाडि पनि हाम्रा विशिष्ट नेताजीहरूले धेरै कुराहरू भन्न बाँकी भएकोले मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु।